धेरैजना स्टुडेन्टको कन्सेप्ट के थियो भन्दाखेरि मलाई इकोनोमिक्समा कसरी पास हुने, कुन कुन च्याप्टर मात्रै पढेर गयो भने म फिक्स पास हुन्छु, त्यो चाहिँ भनिदिनुहोस् न सर, त्यो मात्रै च्याप्टरको डिटरमाइन गरिदिनुहोस्, त्यो मात्रै च्याप्टर भनिदिनुहोस् भन्नुभएको भएर मैले चाहिँ पहिला सुरुमा पास मात्रै हुनको लागि कुन कुन पढ्नुपर्छ, यहाँ भएको अझ सबै पनि पढ्नु पर्दैन, कुन कुन मात्रै पढ्यो भने पास मात्रै हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको लागि भिडियो ल्याइदिएको छु, जुन चाहिँ इक्जाममा फिक्स फिक्स क्वेसन र एकदम इजी पनि छ तपाईँले सिक्नको लागि, तपाईँले पढ्नको लागि, त्यसको लागि चाहिँ मैले भिडियो ल्याइदिएको छु है। अनि प्लस अर्को के प्लस पोइन्ट पनि भन्दाखेरि जसले चाहिँ अब फुल मार्क्स यो इकोनोमिक्समा 75 हुन्छ, 70 एबभ ल्याउनको लागि पनि के के तयारी गर्नुपर्ने, कस्तो खालको क्वेसनहरू पढ्नुपर्ने पनि म हजुरहरूलाई ओल्ड is gold हेर्दै पनि भनिदिनेछु है त। अब यहाँ सुन्नुहोस् न, how to pass in economics class 12। अब क्लास 12 को इकोनोमिक्समा चाहिँ हामी कसरी चाहिँ पास हुने, कतिवटा लेख्ने, कुन कुन च्याप्टर पढेर जाने, म भर्खरको नयाँ हो, मलाई त केही पनि आएको छैन, कुन पढेको नि छैन, मैले त बुक पनि छुएको छुइनँ भने पनि पास हुन्छ। अब टाइम छ 2 दिन चाहिँ मजाले केही नभए पनि 2-3 दिन बाँकी छ, 2 दिन चाहिँ मजाले केही नभए पनि 4-4 5-5 घन्टा हेर्नु, 10 घन्टा जति पढ्नु, मजाले पढ्नु, यति युनिट मात्रै पढ्नु ताकि तपाईँ पास मात्रै हुनको लागि। यदि फिक्स मार्क्स तपाईँको 70 एबभ कटाउनको लागि चाहिँ हजुरहरूले सबै क्वेसनहरू हेर्नुपर्ने हुन्छ, सबै युनिटहरू हेर्नुपर्ने हुन्छ। अब पास मात्र हुनको लागि चाहिँ हजुरले सुरुमा चाहिँ युनिट 2 पढिहाल्नु। युनिट 2 को यो 5 मार्क्समा फिक्स आउँछ। युनिट 2बाट के भनेर आउँछ भन्दाखेरि एआरएसी टिआरटिसीवाला एभरेज रेभेन्यूहरू चाहिँ आउँछ। म तपाईँहरूलाई ओल्ड is gold पनि हेर्दै भनिदिन्छु युनिट 2मा के के कस्तो खालको क्वेसनहरू छ भन्ने कुरा। अनि जब तपाईँले युनिट 2 पढ्नुहुन्छ, युनिट 2मा चाहिँ तपाईँले टोटल रेभेन्यू टिआर भनेको के हो, टिआर कसरी निकाल्ने, एआर कसरी निकाल्ने, एमआर कसरी निकाल्ने, अनि कहिले कहिले फङ्सन दिएको हुन्छ, त्यो फङ्सन्सहरू कसरी गर्ने भन्ने खालको चाहिँ युनिट 2मा हुन्छ। त्यो युनिट 2हरू मजाले हेर्नु होला। युनिट 2 मात्रै पढ्यो भने 5 मार्क्स चाहिँ युनिट 2बाट क्यारी गर्छ, कहिले कहिले 1 मार्क्समा पनि आउँछ र थ्योरी पनि आउन सक्छ। यो युनिट 2बाट के आउन सक्छ भन्दाखेरि यस्तो खालको क्वेसनहरू आउन सक्छ, टिआर एआर एमआर, जुन चाहिँ मैले तपाईँहरूलाई युट्युबमा हालिसकेको छु। तपाईँहरूले हाम्रो यही प्लेलिस्टमा गएर, इकोनोमिक्सको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, यसरी हालिदिइसकेको छु है। ल, ओल्ड is गोल्डको क्वेसन्सहरू हालिदिएको छु। युनिट 2को 5 मार्क्स हेर्नु होला, यहाँबाट 5 मार्क्स फिक्स नै आउँछ, एकदम सजिलो नै छ। टिआर भनेको कसरी निकाल्ने, एआर भनेको कसरी निकाल्ने, एमआर भनेको कसरी निकाल्ने भन्ने कुरा मैले हालिदिइसकेको छु। यो 5 मार्क्स भयो युनिट 2बाट। त्यसपछि युनिट 3 हेर्नु होला। युनिट 3 भनेको तपाईँको कस्ट कर्भ हो। यो कस्ट कर्भबाट चाहिँ फिक्स कस्ट भनेको के हो, भेराबल कस्ट भनेको के हो, सेमी भेराबल कस्ट भनेको के हो भनेर चाहिँ 1-1 मार्क्समा पनि दिन सक्छ भने कस्ट कर्भबाट चाहिँ हामीलाई तपाईँलाई टिभिसी, टिसी, टिसीको फर्मुला दिन सक्छ। टिसीको फर्मुला भनेको टिभिसी प्लस टिएफसी हो, टिएफसी हो। यसमा यो टिसी पनि दिन सक्छ र तपाईँलाई 8 मार्क्सको के दिन्छ भन्दाखेरि यसमा पनि 5 मार्क्सको फिल त्यो ब्ल्याङ्क पनि भर्ने भयो, अनि अर्को भनेको यसको पनि ड्र पनि गर्ने भयो है। यसको पनि के पनि गर्नुपर्छ त हजुरहरूले ड्र पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि ड्र गरिसकेपछि यसको पनि त त्यसरी आउँछ, टिसी एसी एमसी आउँछ हो, टिभिसी टिएफसी निकाल्ने आउँछ, अनि यसको पनि ड्र पनि गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यसबाट 8 मार्क्स फिक्स आउँछ है। कहिले कहिले 8 मार्क्स यहाँबाट नदिन पनि सक्छ, 8 मार्क्स नदिएको बेलामा थ्योरीहरू पनि हेर्नु होला र प्लस यसमा 1 मार्क्सको न्युमेरिकल पनि हेर्नु होला। र प्लस तपाईँको आउँछ युनिट 4बाट प्राइस एन्ड आउटपुट डिटर्मिनेसनबाट, जहाँ चाहिँ तपाईँको 1 मार्क्सको न्युमेरिकल र 5 मार्क्सको न्युमेरिकल गरेर 6 मार्क्सको न्युमेरिकल आउने गर्दछ। यसमा चाहिँ धेरै जस्तो थ्योरी पनि सोधिन सक्छ 8 मार्क्समा है। Price and output determination under monopoly, perfect competition, short run र लङ रन, टिआरटिसी एप्रोचहरू भनेर सोधिन सक्न सक्छ। यो पनि मैले हालिदिएको छु, पुरै बनाएर हालिदिएको छु। त्यो मेरो यही युट्युब च्यानलमा गएर गजबको ट्युसन सेन्टर तपाईँको युट्युब च्यानलमा गएर चाहिँ प्लेलिस्टमा गएर क्लास 12 इकोनोमिक्समा भनेर त्यहाँ सुरुको भिडियो फुल भिडियो हालिदिएको छु है त, युनिट 1देखि लास्ट युनिटसम्म। अनि त्यसपछि यसबाट 6 मार्क्सको न्युमेरिकल प्लस यसमा प्लस अझ थ्योरी पनि कतिवटा छ तपाईँहरूले पढ्नु होला, त्यो ठ्याक्कै फिक्स फिक्स आउनेवाला थ्योरीहरू हो। र प्लस गभर्मेन्ट फाइनेन्सबाट फाइनेन्सिङ तरिकाले चाहिँ हजुरहरूले युनिट 7बाट 8 मार्क्सको लागि पढ्नु होला। गभर्मेन्ट फाइनेन्सको लागि चाहिँ 8 मार्क्सको यहाँबाट फिक्स क्वेसन देखिएको छ, जहाँ चाहिँ तपाईँको युनिट 8मा चाहिँ कस्तो खालको क्वेसनहरू सोधिन्छ भन्दाखेरि मेरो अहिले यहाँ अलिकति अँध्यारो तरिकाले मेटिएछ है, तपाईँहरूले मजाले हेर्नु होला है त। यहाँबाट 5 मार्क्स पनि सोधिन्छ, होइन भने धेरै जस्तो चाहिँ 8 मार्क्समा सोधिने कुराहरू हो। गभर्मेन्ट एक्सपेन्डिचर भनेको के हो, अनि source of government expenditure revenue, यो सबै चाहिँ तपाईँहरूले ट्याक्स सिस्टमहरू, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्सहरू, एडभान्टेज अफ ट्याक्सहरू, एक्सपेन्डिचरहरू, गुड ट्याक्स सिस्टमहरू, अनि सोर्स अफ इन्टरनल एक्सटर्नल ट्याक्सहरू, यो चाहिँ युनिट 7बाट गभर्मेन्ट फाइनेन्सिङबाट हेर्नु, यहाँबाट चाहिँ 8 मार्क्समा आउँछ फिक्स नै, र 1 मार्क्स पनि दिन सक्छ। यदि 8 मार्क्स आएन भने 5 मार्क्स प्लस 1 मार्क्स गरेर दिन सक्छ। त्यसरी पभर्टी इनइक्वालिटी एन्ड अनइम्प्लोइमेन्टबाट 5 मार्क्स फिक्स दिन्छ। यो थ्योरी हो है, यो थ्योरी हो, यो पनि थ्योरी नै हो हजुरको। यहाँ चाहिँ यो न्युमेरिकल भयो, यो बार बनाउने भयो, भर्ने भयो, यो हो, यो बार के अरे फिगरबाट भयो, यो नि फिगरबाट भयो। अनि पभर्टी इनइक्वालिटी एन्ड अनइम्प्लोइमेन्टबाट चाहिँ पभर्टीको रिडक्सन्सहरूको कजेसहरू लेख, पभर्टीको कजेसहरू लेख, यसको सल्युसनहरू लेख भनेर आउँछ। इनइक्वालिटी भनेको के हो, अनइम्प्लोइमेन्टको टाइप्सहरू के हो, अनइम्प्लोइमेन्ट भनेको के हो भनेर क्वेसन सोधिन सक्छ, यो पनि हेर्नु होला। त्यसपछि युनिट 8बाट फरेन ट्रेड एन्ड फरेन अनइम्प्लोइमेन्टबाट चाहिँ यहाँबाट चाहिँ धेरै जस्तो 8 मार्क्सको फिक्स दिन सक्छ। यो चाहिँ थ्योरी हो है, यो चाहिँ थ्योरी हो। अनइम्प्लोइमेन्ट, फोरेन अनइम्प्लोइमेन्ट, फोरेन ट्रेडको ब्यालेन्स अफ पेमेन्टको कुराहरू, इम्पोर्ट एक्सपोर्टको कुराहरू चाहिँ यहाँबाट सोधिन्छ। युनिट 10 पनि एकचोटि हेरिदिनु होला। अनि यो भएर इन्डेक्स नम्बर चाहिँ 5 मार्क्सको न्युमेरिकल फिक्स आउँछ यहाँबाट, कि त लासेज आउँछ कि त पासेज आउँछ। कुनै स्टुडेन्टले के सोधेको थियो भन्दाखेरि P0 र Q0 भनेर कसरी थाहा पाउने भनेर सोधेको थियो। प्राइस इन्डेक्स नम्बर लासेज आयो भने 1000 ध्यान दिनु, प्राइस इन्डेक्स नम्बर पासेज आयो भने 1101 ध्यान दिनु। भनेको मतलब summation PQ into 100 percentage छैन है, 1000 1000। पासेज आयो भने समेसन PQ अनि त्यसपछि हजुरको समेसन PQ 1101 100। यो 0 कहिले लेख्ने र 1 कहिले लेख्ने, सानो वर्ष जहिले जसरी इयर 1 अथवा करेन्ट इयर अथवा भनेको मतलब बेस इयर भनेको मतलब 2018 अनि यहाँ 2019 आयो भने, यहाँ प्राइस आयो भने हो, यहाँ क्वान्टिटी आयो भने, यहाँ प्राइस आयो भने, यहाँ क्वान्टिटी आयो भने, यो चाहिँ यहाँको प्राइस चाहिँ P0 Q0 गर्नु, सानो वर्षको चाहिँ 0, ठुलो वर्षको चाहिँ के गर्नु 1 गर्नु, 18 भन्दा 19 ठुलो हो नि त 1 गर्नु। अनि कहिले कहिले यसरी नआएर एक्सपेन्डिचर अथवा भ्याल्यु आउन सक्छ, त्यो भनेको चाहिँ बेस इयरको भ्यालु, सानो वर्षको भ्यालु आयो भने त्यो भनेको P0 Q0 एकैचोटि दिएको हो है, अनि P1 Q1 एकैचोटि दिएको हो है त। त्यो भ्याल्यु एक्सपेन्डिचर भनेर आएको बेलामा त्यतिखेर चाहिँ हामीले फेरि के लगाउनुपर्छ त भन्दाखेरि P1 को छुट्टै फर्मुला लगाउनु पर्ने हुन्छ। P0 Q0 divide by P0 भन्ने टाइपको हामीले यो र यो काटिसकेपछि Q0 आउँछ भनेर चाहिँ त्यहाँबाट थाहा हुन्छ है। त्यो भ्याल्यु अथवा एक्सपेन्डिचर दिएको बेलामा यहाँबाट चाहिँ तपाईँको यहाँबाट नि 5 मार्क्सको फिक्स क्वेसन आउने हो। यसरी गर्नुभयो भने तपाईँहरूको 5 8 6 8 5 8 5 गर्दाखेरि 45 मार्क्सको चाहिँ तपाईँहरूको यहाँबाट क्यारी गर्छ भने तपाईँले यति पढ्नुभयो भने पास मार्क्स 27 हो, 27मा चाहिँ 45 ल्याएर 45मा चाहिँ 27 जति हजुरहरूले फुलमा फुलै ल्याउने भनेको कुन हो भन्दाखेरि यसबाट 5मा 5 ल्याउनु पऱ्यो, यसबाट तपाईँको 8मा 8 ल्याउनु पऱ्यो, यसबाट तपाईँको 6मा 6 ल्याउनु पऱ्यो, यसबाट तपाईँको 5मा 5 ल्याउनु पऱ्यो है। अरू थ्योरीबाट चाहिँ थोरै थोरै भए पनि ल्याउनु पऱ्यो, 8मा केही नभए पनि 6 7 जति ल्याउनु पऱ्यो, 6 जति ल्याउनु पऱ्यो। यसरी चाहिँ हजुरहरूले पढ्नुभयो भने पास त त्यसै भइहाल्छ है, पास त त्यसै भइहाल्छ र राम्रै मार्क्स पनि आउँछ। अनि जसको चाहिँ 70 एबोभ ल्याउने टार्गेट छ उनीहरूले चाहिँ सकेसम्म सबै युनिट पढ्नु होला, सबै युनिट पढ्नु होला, सेटको क्वेसनहरू सबै सल्युसन गर्नु होला। अब हामी चाँडै अब भोलि अथवा भरेदेखि नै लाइभ आउने नै छौँ, त्यो लाइभमा हामी कुराहरू गर्ने नै छौँ, यो भित्रको के कसरी गर्ने भन्ने कुराहरू गर्ने नै छौँ र भिडियो पनि आइ नै हाल्छ। हामी हाम्रो च्यानलमा रहिरहनको लागि हाम्रो च्यानललाई चाहिँ लाइक र सेयर सब्सक्राइब चाहिँ गरिदिनु हुन भन्ने तपाईँहरूको नोटको लागि चाहिँ हाम्रो इन्स्टाग्राम गजबको ट्युसन सेन्टरमा हेर्नु होला, सबै थ्योरीको नोट हालिदिएको छु। सर्च गर्नु गजबको ट्युसन सेन्टर भनेर, त्यहाँ हामीलाई लाइक र फलो पनि गरिदिइराख्नु, त्यहाँ सबै नोटहरू हालिदिएको छु भने तपाईँहरूले फेसबुकमा पनि गए गजबको इन्स्टिट्युटमा गएर त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हामीलाई टिकटकमा पनि फलो गरिदिइराख्ने होला भने युट्युबमा पनि सब्सक्राइब गरिराखिदिनु होला। हस्त धन्यवाद, thank you. Hope सबैको इक्जाम राम्रो नै होस्, नसोचेको क्वेसन्स आउट अफ सिलेबस चाहिँ।